हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा हजुरहरूलाई। आज चाहिँ म तपाईहरुलाई बालेन शाहले भत्काएको गौशालाको नयाँ नयाँ तातो अपडेट लिएर आएको छु है। भर्खर मात्रै भत्काएर आधी घन्टा अगाडि मात्र भत्काएर फर्किनु भएको छ उहाँहरू। म चाहिँ अलि जान ढिला भयो, भत्केकै चाहिँ देखाउन पाएन। भत्किएर त्यहाँको रहनसहन हजुरहरूलाई देखाउनेछु।
यो चाहिँ गौशाला चोकमा भत्काउँदाखेरिको जाम है।
हेलो नमस्ते सम्पूर्णमा। गौशाला एरियामा चाहिँ बिजोग रमाइलो भइरहेको छ है।
बालेनको डोजर ड्याङ ड्याङ लाग्दाखेरि सबै गाडीहरूलाई, यताबाट जाने गाडीहरूलाई पनि केही असर परेको थियो, त्यही भएर त्यसैको जाम हो। केही समय हो, फेरि खुलिहाल्छ। म चाहिँ यो पिङ्गला स्थान साइडपट्टिबाट गइरहेको छु, मेन बाटो हिँड्दै हिँड्दै गइरहेको छु। हेरौँ अब कस्तो गरेर भत्काएको छ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछु, कतिको कसरी कस्तो हिसाबले भत्काएको रहेछ होइन। माथि सिसा फुटाएर फुटाइदियो सिसामा सामान सबै झारिदिएको छ, सिसा फुटाएर डाङडुङ छ। यहाँ घरमा पनि कोतारिदिएको छ, जस्ताहरू जति सबै निकालिदिएको छ। सामानको पनि बिजोग छ भित्र। यहाँनिर चाहिँ सामानहरू निकालिरहेको भइरहेछ। जस्ताहरू त्यो पनि डाङडुङ्गै बनाइदिएको छ। भित्र सामानहरू त्यत्तिकै छ, देख्न सक्नुहुन्छ। सब डोजर निकालिँदैछ।
बालेनको डोजरले गौशाला चोक ध्वस्त, बिजोग रमाइलो भएको छ।
सरकारी जग्गालाई अतिक्रमण गरेपछि यस्तै हो, के गर्ने, सब भत्काएर बाटोमा छताछुल्ल छ।
बर्बाद गऱ्यो होइन,
होइन, राम्रो हो। बालेनले के नराम्रो काम
राम्रो गरे है।
ऱ्याकमा त्यत्तिकै छ, मान्छे नै हुनुहुन्छ भित्र। चल्यो बालेनको डोजर चल्यो। अतिक्रमण गरेपछि यस्तै हो, के गर्नु त। र उहाँहरूको चाहिँ अलिक कम क्षति भएको छ, जहाँ जस्ताको टहराहरू थियो त्यहाँ चाहिँ अलिक बढी क्षति भएको छ। जस्ताको टहरा भएको ठाउँको पसलमा अन्यत्र चाहिँ सटरहरू मात्र झारिएको छ, डोजरले सटरहरू झारिएर वार्निङ दिएको छ। त्यसो अलिअलि भत्काइएको छ। सामानहरूको त्यति धेरै बिजोग होइन, अन्त जस्तो होइन, चोकसम्म हो। अब यहाँबाट उता छैन, त्योभन्दा अलिकति अगाडि चोकसम्म मात्र छ, त्यहाँबाट उता छैन। जस्ताको टहराको चाहिँ बिजोगै बनाइदिइरहेको छ यहाँ, डाङडुङ भत्काएर। सामानको भित्र बिजोग छ। यो व्यवस्थापन कसरी गर्ने यो बिचरा व्यवसायीहरूलाई नै बर्बाद। घरबेटीले भाडा उठायो खायो, उनीहरूलाई खबर गरिदिएन। भाडामा बस्ने मान्छेलाई तनाव निकाल्दै हुनुहुन्छ। अब लगभग उता छैन के अरे, अब अलिकति कति छ, लगभग छैन होला, छैन छैन रहेछ, त्यहाँबाट उता छैन। यहाँसम्म पनि भत्काएको रहेछ।
फाइनल्ली यति हो। गौशाला चोकमा चाहिँ बिजोग रमाइलो गरेर भत्काएको छ। डोजरले आएर आज बिहानै डाङडुङ बनाइदिएको छ।